यो ठाउँ, यो भूमिको माटो चाहिँ म आफूले आफ्नो निधारमा लगाएर, यसरी लगाएर। कहाँको थुप्ले ल्याएर यसले कहिले?
कुने ठुप्लाको छोरी। पहिले।
म चाहिँ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अहिले चाहिँ यो हाम्रो उवाको वान अफ the best ठाउँ दाङसबाङ भन्ने ठाउँमा डाँडा। ल ल नान हो ल। म पहिला मरौँला, चस्मा लाउनु पर्यो यार, लाज लाग्छ। म पहिला मरौँला मर्यो।
ठिकठाक छ।
ल
कस्तो भयो बाटोको यात्रा?
एकदमै ठिकै भयो। Hey guys, welcome back to my YouTube channel MGR गोर्खुमा तपाईँलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु साथीहरू। आज फेरि पनि मेरो आफ्नै घर आँगनदेखि नै ब्लग स्टार्ट हुँदैछ र आजको स्पेसली ब्लग रहेको छ, म आफ्नो साथीको घर जाँदैछु, साथीको गाउँ जाँदैछु। साथीहरूले बोलाइराख्नु भएको छ र मलाई पनि जान मन लागिरहेको छ, त्यसैले साथीको घर जाँदैछु। यहाँनिर चाहिँ मेरो ब्याग रेडी भइसकेको छ, एक दुई पेयर कपडा राखेको छु र केही दिन चाहिँ, एक दुई दिन चाहिँ म आफ्नो साथीसँग मेरो टाइम स्पेन्ड गर्नेछु, इन्जोय गर्नेछु, लेकतिर घुम्न जानेछौँ। त्यो भिडियो पनि म देखाइराख्नेछु तपाईँहरूलाई। र यदि यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज नयाँ साथी हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोला, च्यानललाई लाइक गर्नुहोला, होइन च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट जरुर गर्नुहोला। र साथीहरू हेरौँ अब ब्लग कहाँ गएर इन्डिङ हुन्छ, तबसम्मको लागि भिडियो जारी नै रहनेछ। जाने बाटोतिर चाहिँ दामी एकदमै कौडी लगाएको रहेछ है, नयाँ बाटो भर्खर बनाएको रहेछ, दामी छ जे होस् होइन, एकदमै दामी छ भनौँ न, सजिलो भइरहेको छ हिँड्ने मान्छेले। यो कुकुर कहाँ जानु लाग्यो यार, यो कुकुर पनि मसँग जानु लाग्यो त। धेरै यो पहाड जुन देखिरहेको छ, यो पहाड चाहिँ हाम्रो गाउँको ठ्याक्कै विपरीत छ। यो एकदमै ठुलो पहाड छ, यहाँ 3 लेयर छ। योभन्दा यता सबभन्दा अगाडिको चाहिँ हल्का सानो, अलिक उतापट्टिको ठुलो र उतापट्टि सबभन्दा ठुलो छ, रोटी जस्तो यसरी गोलो परेछ। यो पहाडले गर्दा हामीलाई हिउँदको महिनामा एकदमै सास्ती हुन्छ, किनभने चाहिँ यो पहाड अग्लो भएको कारणले घाम पहिला त्यहाँदेखि तल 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 झर्दै आउँछ र यताको हाम्रो साइडको पहाड पनि अग्लो भएको कारणले हाम्रो गाउँमा घाम अत्यन्तै ढिलो आउँछ र हिउँदो महिनामा एकदमै कुर्नुपर्छ। 9 बजीदेखि उता चाहिँ बल्ल बल्ल आउन सुरु गर्छ घाम, त्यही भएर कारणले एकदमै चिसोले हामीलाई सताउँछ है। कुकुरलाई पनि एकदमै घाम लागिरहेछ। जिब्रोबाट पसिना चुहाउने जनावर भनेर कुकुरलाई चिनिन्छ भनेर भनिन्छ। मैले साथीहरूलाई एक्ज्याक्ट भनेको थिइनँ कि म कहाँ जाँदैछु भनेर। म जान लागेको चाहिँ जुत्तर गाउँ हो, साथीको चाहिँ जुत्तर हो, त्यही जुत्तर गाउँमा जान लाग्छु। Let's see, हेरौँ हाम्रो लेकतिर। ओके गाइज, लिटरली भन्नुपर्दा चाहिँ म अहिले आफ्नै ठाउँ भाग्य खर्क भन्ने ठाउँमा आएको छु। यो ठाउँको नाम चाहिँ भाग्य हो। यहाँ चाहिँ हाम्रो खर्क थियो, खेतहरू पनि छ, अहिलेसम्म पनि छ। र अहिले चाहिँ हामीले बाँझो छोडेका छौँ, कतिपय खेतहरू अरूले हाल्दैछन् होला, मतलब हालेको छैन। धेरै मान्छेले लगभग 90% मान्छेले यो ठाउँमा खेत गर्न छोडिसकेको छ। यो ठाउँमा आउँदाखेरि म एकदमै एकछिन चाहिँ एकदम इमोसनल भएँ, मेरो आँखाबाट आँसुहरू रसायो, किनभने चाहिँ यो ठाउँसँग मेरो भाग्य र कर्मसँग जोडिएको ठाउँ हो। जतिखेर चाहिँ मैले आफ्नो बालापन स्टार्ट गर्ने र आफ्नो पढाइ सँगसँगै मेरो आफ्नो कर्मको जतिखेर मैले स्टार्ट गरिरहेको थिएँ त्यो ठाउँ, त्यति बेला चाहिँ म यो ठाउँमा एकदमै धेरै ग्वालाहरू गोठालो बस्ने गर्थेँ, बाबा मम्मीहरूसँग, दाईहरूसँग, र एकदमै धेरै याद आउने भनेको मलाई यो ठाउँको हो। म आज तलको बाटो जान सक्थेँ, माथिको बाटो जान सक्थेँ, तर यो ठाउँले मलाई यति धेरै अट्र्याक्सन गर्यो कि बालापनको एकदम फिल गराइदियो होइन। त्यही भएर म एकदम इमोसनल भएँ। र यो ठाउँ चाहिँ मलाई दुःख लागेको कुरा के छ भनेपछि अहिले चाहिँ यति धेरै बनमारा जङ्गलहरूले चाहिँ ढाकिएको छ कि होइन, कम्प्लिटली आधीभन्दा बढी चाहिँ बनमारा जङ्गलले खाइसकेको छ र बाँकी जति छ यता अलिअलि छ। यो ठाउँमा चाहिँ खेतीहरू गर्ने रहेछ र माथितिर चाहिँ ती पाखातिर चाहिँ गाई चराउँथ्यौँ, बाबा दाई हामी सँगै चराउँथ्यौँ। एकदमै एकदमै याद आउँछ मलाई, एकदमै एकदमै याद आउँछ। यो ठाउँमा धेरै जसो फापर र मकै चाहिँ एकदम बढी हुने गर्छ र एकदम धेरै साथीहरूसँग चाहिँ म यो ठाउँमा टाइम बिताएँ गोठालो बस्ने क्रममा। र अर्को कुरा चाहिँ मलाई आज भन्न मन लागेको कुरा के हो भनेपछि यो ठाउँ यो भूमिको माटो चाहिँ म आफूले आफ्नो निधारमा लगाएर यसरी लगाएर हिँड्दा पनि त्यति फरक नपर्ला। त्यति गहिरो सम्बन्ध गाँसेको छ यो ठाउँसँग। जति म आफ्नो बाबा आमा र आफ्नो परिवारसँगको सम्बन्ध छ त्यति यो ठाउँसँग मेरो एकदम सम्बन्ध गाँसेको छ। मलाई एकदम याद आउने भनेको यो ठाउँको। ओके गाइज, अनि त्यहाँ खराब हुन्न र ड्याम छ कि छैन आज?
मूलदेखि होइन, मूलदेखि तल आउँछ क्या। मान्छेले खाने पानी ड्याम छ, अनि त्यो पानी यता सदाङतिर गएको छ,
पानी यहीँ साजाङ त तलबाट लगेको त, यहीँबाट लगेको
अनि यहाँबाट पनि लगेको छैन त।
त, यहाँ त सुक्छ त, सुक्न लागेछ।
अनि यहाँबाट यताको युम्फुङ जाने पाइप यही हो, यताको पनि जाने यता पाइप।
को हो त पारी बाख्रा चराउनु फेरि? नाङ्राले को हो? हा, को हो धनीमान भन्ने?
त्यो आजबाजुलाई चिन्नुहुन्छ त,
चिन्दैन यार।
तिनको बाइक क्या थुप्ले ल्याउनु क्या,
कहाँको थुप्ले ल्याएर यसले?
बुने थुप्लाको छोरी ऊ क्या। अनि काम छैन यहाँ, काम गरेर फाइदा छैन।
खतम छ अहिले त। यस्तो भयो कि सबै अब विदेशतिर जाने, कोही कतै पैसा कमाउन जाने भएको केटाकेटीहरू सबै बाहिर हिँड्ने, अन्त यहाँ त बुढाबुढी लोखरोटो, अब कसरी गर्ने? पहिला पहिला पो कहीँ जान्थेन र सबै पाखा रेखा सब हाल्थ्यो, खान पनि पुग्थ्यो कि फेरि चामल किन्नु त पर्दैन थियो नि कमसेकम, त्यो वर्ष दिनमा एक दुईचोटि किनेर खाइन्थ्यो, त्यो हुन्थ्यो।
हो त,
अहिले त कहाँ हो त्यो चामल खाने, अब पैसा कमाउनु बाहिर जाने, यहाँ सधैँ मकै खाएको खाइ गरौँ त कहाँ पुग्छ त्यो मकैले? अहिले त
पुग्दैन।
पुग्दैन पहिलाको जस्तो।
अझ यो छोक्रा बनाएर भयो त्यो रु गर्दै गरिन्छ। अझसम्म त सुबेकाल हुँदैछ। गरेपछि
गरेपछि त हुन्छ के।
हल मल बल बनाएपछि एकहल गोरु पालेपछि एक बछीले गाई पालेपछि मल हुन्छ। अनि अब चामलको मूल्य चामल खोज्ने हो भने अब चामलको मूल्य अब कति पुगिसक्यो, अस्ति चाहिँ कति 3500 कति भन्थे।
कसैले हो गप पल्टै सिङ झैँ औसै गरे त्यहीँदेखि त्यो ऊ भएको यो। म चाहिँ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अहिले चाहिँ यो हाम्रो उवाको वान अफ the best ठाउँ दाङसबाङ भन्ने ठाउँमा डाँडामा आएको छु र यहाँदेखि एकदमै राम्रो राम्रो भ्युजहरू देखिन्छ, गाउँदेखि लिएर पहाडदेखि लिएर हिमालदेखि लिएर सबै ठाउँहरू देखिन्छ। अहिले चाहिँ म यता यो साइडको नजर देखाइदिन्छु, दृश्यहरू गाउँको म देखाइदिनेछु। यो चाहिँ मेरो गाउँ चाहिँ ऊ पारी देखिरहेको त्यतातिर हो, तलको बेसी हो। यहाँतिर चाहिँ यो चाहिँ एकदम ठुलो पहाड छ, रोने ढुङ्ग्री भन्छ। यो यत्रो पहाड त जिन्दगीमा देख्नु भएको छैन होला तपाईँहरूले, यस्तो जङ्गलै जङ्गल है। सबै मजाको आलुको खेती छ है, यहाँनिर आलु फुलिसकेछ, अलिअलि सानो सानो फल्यो होला। अर्को साइडको भ्युज फेरि मैले तपाईँहरूलाई देखाइदिनेछु साथीहरू, प्लिज हेर्नु होला। यतातिर है यो चाहिँ ठुलो जङ्गल छ माथितिर चाहिँ स्यात लाएर यो चाहिँ माथि यो चाहिँ जन्तरेको टापु हो, बवाल छ, भोलि घुम्नु जानुपर्छ त्यहीँ म। अनि यो चाहिँ जुटरको गाउँ हो है, दामी छ एकदमै। यो चाहिँ अर्को साइडको भ्यू चाहिँ यतातिर टक्क घरहरू छ। चाहिँ यो उता यो चाहिँ थर्पु हो, यो गाउँको नाम चाहिँ थर्पु। दामी छ यो गाउँ पनि, एकदमै टक्क डाँडामा बसेको। तेलखोला मलागिरी भन्ने चाहिँ यो सरी यो ठाउँतिर चाहिँ तेलखोला मलागिरी भन्ने छ। यतातिर चाहिँ तेलखोला मलागिरी हो। यो ठाउँ चाहिँ टक्क लगाएर फेरि यो गाउँ। फाइनली गाइस म यहाँदेखि चाहिँ साथीको गाउँ प्रष्ट देखिरहेको छ। यो गाउँ चाहिँ साथीको हो। यो this village name is Jutar है, यो चाहिँ जुटर गाउँ हो। यहाँ चाहिँ म जानु पर्ला। यहाँनिर यो हो, यो यहाँनिर यहाँ घर बनाइरहेको छ अरे हो, त्यहाँनिर चाहिँ मेरो साथी बस्नुभएको अरे। टक्क लगाएर जानु पर्ला यता माथितिर। माथि चाहिँ जन्तरेको नजारा एकदम दामी देखिरहेछ। यता दिदीहरूले खेत खन्नु भएको छ, दिदीहरूले आलु खन्दै हुनुहुन्छ मजाले। बाँकी भिडियो चाहिँ म देखाउँदै गर्नेछु साथीहरू। रहेछ मलाई होला नि त। ल ल नानु हो, ल धन्यवाद नङलाई नाना, पेम नपैसा लो। बिचरा दिदीले मलाई बाटो सिकाइदिनु भयो, thank you so much भन्न चाहन्छु त्यहाँ दिदीप्रति है। तिमी भन्दा म पहिला मरौला, चस्मा लाउनु पर्यो यार, लाज लाग्छ।
म पहिला मरौला, मर्यौ भने के गरौला, ओ पात बजाउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै। फेरि पात नै भयो त यार, यो गीत मिलेन क्या। यत्रो रहेछ यार, कसरी जाने हो, यत्रो खोल्सा रहेछ यार भित्र। ओहो, एकछिन चराको आवाज सुनौँ है, चराको। इहिरीति गिरी। एकछिन अझ एकचोटि। कहाँ मऱ्यो, कराइन त यार। अरे डेन्जर डरलाग्दो जङ्गल रहेछ यार यहाँनिर त यार। Oh my God. बाघ भालुले त खान्न कतै यार, डरलाग्दो छ यार। ए हैट। My God, यहाँ चाहिँ दामी खोला रहेछ। अब मजाले पानी पिउनु पऱ्यो है, दामी चिसो पानी पिउनु पऱ्यो है टक्क लगाएर। पानी फेरि कसरी पिउने भनेपछि यसरी पिउने हो पानी, फेरि यसरी। चिसो पानी स्वच्छ जिन्दगानी खान्छ है। यो मैले टिपेछु एउटा खानालाई है। यसको नाम हो थुन्टी, थुन्टी भन्छ हामीले। मिठो। ल ल ल ङारा चाहिँ आमा त्यही नारो बा। फाइनली म चाहिँ मेरो साथीको गाउँमा आइपुगिसकेको छु। अनि के छ त नि हालखबर?
एकदम ठिकठाक छ यात्रा।
ठिकठाक छ? ल
कस्तो भयो बाटोको यात्रा?
एकदमै ठिकै भयो। अब चाहिँ म आफ्नो साथीलाई भेटिसकेको छु। अब जान्छौँ हामी साथीको घरमा, यताउता घुमघाम हुन्छ। त्यसपछि चाहिँ अब भोलि साथी सँगसँगै अर्को भ्लग आउनेछ साथीहरू। तबसम्मको लागि भिडियो कस्तो लाग्यो साथीहरू, प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Okay bye.